त्यसपछि नानीहरूको जति बेला सफलता, जति बेला तपाईँले त्यो सफलता देख्नुहुन्छ नि नानीहरूको होइन, सायद तपाईँले उठाएर नलिएको भए अहिले कुन अवस्थामा हुन्थ्यो होला होइन?
र उनी चाहिँ उनको बुवा पिपल भन्ज्याङ यहीँ नजिकै गाडी दुर्घटनामा बित्नुभयो र डिग्रीसम्म पढेको एउटा असाध्यै शालीन व्यक्ति हुनुहुन्थ्यो र उसलाई चाहिँ अहिले 3 क्लासमा पढ्छन् र हामीले 6-7 वर्षदेखि हाम्रो साथमा रहेको अवस्था हो।
बाबु यहाँसम्म चाहिँ कसरी आइपुग्यो?
बाले लिएर आउनुभएको।
त मलाई त सबैले बा भन्छन् होइन,
साँच्चीकै बाबा मात्र होइन, भगवान हुन् विष्णु देवकोटा। सायद हृदय यति ठुलो भएका विष्णुको साथमा नआएको भए यी नानी बाबुहरूमध्ये कोही न कोही आज सडकमा 1-2 रुपियाँ माग्दै हुन्थ्यो होला। सुकिला मुकिलाहरूको पाउ समाएर बाँच्नकै लागि भिख माग्दै पनि हुन सक्थ्यो होला। खुर्कोट सिन्धुलीमा जन्मिएका विष्णु देवकोटा 13 वर्षको उमेरमै अनाथ बने। दुःख पीडा कति पाए कुनै लेखाजोखा छैन। सङ्घर्ष कति गरे सम्झँदा पनि मन भक्कानिएर आउँछ विष्णु देवकोटाको। 2065 सालमा धर्मपत्नीको पनि स्वर्गवास भयो। लेखा परीक्षकको काम गर्ने देवकोटाले विभिन्न ठाउँमा पुग्दा अनाथ बालबालिकाहरू भेट्थे र उनकै बारेमा सोच्ने गर्थे, किनकि टुहुरो हुनुको पीडाका खतहरू अझै पनि विष्णु देवकोटाको मुटुभरि छन्। त्यस्तै अनाथहरूलाई अभिभावकत्व प्रदान गरी दक्ष नागरिक उत्पादन गर्ने पवित्र सोचका साथ 2068 सालमा सिन्धुलीको ढुङ्ग्रेबासमा शैल शिखर अनाथालयको स्थापना गरेका विष्णु देवकोटाले हाल 9 जना यी बालबालिकाहरूलाई देशकै प्रतिष्ठित बोर्डिङ स्कुलमा पढाउँदै आएका छन्।
मैले भनिहालेँ नि चक्लेट नखाएको मैले भने नि
त्यस्ता पल पल छन् जति बेला पनि तपाईँ आफूलाई कन्ट्रोल गर्नै सक्नुहुन्न है तिनी पलहरू सम्झँदाखेरि।
त्यो संस्कारसँग गाँसिएको एउटा संस्कारसँग गाँसिएको कुरा र परिचय पनि झल्काउने कुरा र विद्यालयले जारी गरेको एउटा कुरा पनि संस्कार संस्कार संस्कारित हुनु, संस्कारित बनाउनुहोस् भनिराखेको अवस्थामा अरू बच्चाहरू जसले पनि के भने चक्लेट खान पैसा माग्ने, जो चाहिँ बाटा बाटामा पैसा माग्ने, चक्लेटै माग्ने, त्यो अवस्थाका बालबच्चाहरूको घुइँचोको बिचमा अरूले दिएको
मुखले राम्रो गरेको छस् भनी प्रशंसा गर्ने र आश्वासन दिने प्रशस्तै छन् विष्णु देवकोटालाई, तर भरपर्दो साथ दिने कोही छैनन्। पाखुरीमा बल हुँदा दुःख गरी हेटौँडामा एउटा घडेरी पनि जोडेका थिए विष्णु देवकोटाले। यी बालबालिकाहरूको साँच्चीकै बाबा बनेर जिम्मेवारी पुरा गर्नकै लागि त्यो घडेरी पनि बेचिसकेका छन्। अहिले नानीहरूको पढाइ यति राम्रो छ कि 75-80% भन्दा कसैको पनि अङ्क कम छैन। अनुशासन त्यत्तिकै लोभ लाग्दो छ, तर पछिल्ला समयहरूमा धेरै ऋण लाग्न थालेको छ। आम्दानीको स्रोत छैन। अचेल विष्णु देवकोटालाई एउटा मात्रै पिरालो छ, कतै मैले सकिनँ भने यी बालबालिकाहरू फेरि सडकमै पुग्नुपर्ने त होइन।
खर्चको अभावले, मैले खर्च जुटाउन नसकेको अभावले, फिस तिर्न नसकेर अनि खाद्यान्न जुटाउन नसकेर यिनीहरू कहाँ जालान्, के होला, यिनीहरूको अवस्था के होला।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
दर्शकहरू, समयले फेरि हामीलाई यी नानीहरूको सुन्दर भविष्य निर्माणमा विष्णु देवकोटाले देखेको सपना पुरा गर्ने र पुण्य कमाउने अवसरको सिर्जना गरिदिएको छ।
यहाँ गरेको सहयोग कुनै पनि हालतमा खेर जाने छैन। त्यति मात्र होइन, त्यो पनि एकजनाको होइन, 9-10 जनाको सुन्दर भविष्यसँग जोडिएको विषय छ। म फेरि तपाईहरूसँग विनम्र अनुरोध गर्दछु कि यी नानी बाबुहरूलाई विष्णु देवकोटाले झैँ आफ्नै सन्तान सरी सम्झेर सक्दो सहयोग गर्नुहोला। अब कुनै पनि हालतमा यी नानी बाबुहरू सडकमा जानु हुँदैन। सहयोगको लागि खाता नम्बर र सम्पर्क माध्यम स्क्रिनमा दिएका छौँ। दर्शकहरू, म रेशम बोहरा सप्तरङ्गी संसारमा हाम्रै समाजमा रहेका यस्तै ओझेलका खबरहरू तपाईहरू माझमा जोड्ने निरन्तरतामा छु। यो कार्य तपाईलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। सबै दर्शकहरूले भिडियोलाई लाइक गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु, साथै सेयर पनि गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीलाई पनि थिचिदिनुहोला। यदि मलाई फेसबुकमा फलो गर्न चाहनुहुन्छ भने रेशम बोहरा भनेर खोज्न सक्नुहुनेछ।
मसँग यहाँ 8000 रुपियाँ छ। यो 8000 रुपियाँ म बुवालाई नानीहरूकै लागि भनेर बुवालाई हस्तान्तरण गर्न चाहन्छु।
आउनुहोस्, अब लागौँ नानी बाबुहरूसँग गरिएको पुरै कुराकानी सुन्नतर्फ।
खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो भनाइ हामी शैल शिखर अनाथालय सिन्धुली प्रवेश गर्दा साथ देख्यौँ र निकै आनन्द पनि महसुस भयो उक्त बाणी देख्दा। र अब धेरै कुराहरू तपाईँलाई अहिले म भनिरहन आवश्यक पनि छैन, किनभने हाइलाइट मार्फत धेरै कुराहरू तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। म सिधै स्वागत गर्न चाहन्छु अनाथ बालबालिकाहरूलाई आश्रय दिनुभएको छ, सम्पूर्ण जिम्मेवारी लिनुभएको छ, भविष्य निर्माण गर्ने उहाँ हुनुहुन्छ विष्णु देवकोटा। हार्दिक स्वागत गर्न चाहन्छु सप्तरङ्गी संसारमा।
धन्यवाद,
आराम हुनुहुन्छ?
ठिकै छु।
आज हामीलाई अलिकति फरक रिपोर्टिङ गर्ने अवसर पनि जुट्यो हजुरको यो अनाथालयमा आएर। हामीलाई पनि कता कता खुसीको महसुस पनि भइरहेको छ भने अब हामी यो खुसीको महसुससँगै हजुरले भोग्नु परेका दुःख पीडा र जुन सामाजिक सोचसहितको यो भावना तपाईँलाई आयो र अहिले गर्दै हुनुहुन्छ, यस विषयमा कहाँदेखि कसरी यी सबै कुराहरू सर बताइदिनु होला।
सर्वप्रथम त म 13 वर्षको उमेरमा टुहो भएँ, बासे दिनुभयो। त्यसपछि गएर आमाले धेरै दुःख गरेर म लगायत 5-6 जनाको परिवार हुर्काउनु भयो, बढाउनु भयो। त्यो क्रममा मैले सानै क्लासमा पढ्दाखेरिदेखि धेरै दुःख गरेर अर्काको भाँडा माझेर, भात पकाएर, अर्काको लात्ती खाएर, लबटो खाएर विभिन्न किसिमले मैले केही 7-8 क्लाससम्म पढ्न सकेँ स्कुलमा। त्यसपछि गएर मैले पढ्न पाइनँ। पढ्न नपाएपछि मैले चाहिँ 8 क्लास, 9 क्लास, 10 क्लास, आइए, बिएसम्म मैले प्राइभेट अध्ययन गरेर परीक्षा दिँदै गएँ।
सो अध्ययन
स्व अध्ययनले परीक्षा दिँदै गएँ र बिएमा चाहिँ मेरो ब्याक लागेपछि, अङ्ग्रेजी ब्याक लागेपछि मैले पढ्न छोडिदिएँ। त्यसपछि म
कहाँ पढ्नुभएको थियो?
पहिला अब खुर्कोटमै हो, खुर्कोटपछि त्यसपछि म ग्वाल्टारमा पढेँ 4 क्लास 5 क्लास। त्यहाँबाट नाम्दु काभ्रेमा गएर 6 क्लास पढ्दा पढ्दै बा बित्नु भएको हो।
आफू पनि एउटा अनाथको जस्तो जीवन बाँच्नुभयो बाल्यकालमै, होइन? त्यसपछि आफ्नो जीवनको बारेमा सोच्ने र आफ्नो जीवनलाई सेटल पनि लगभग गर्नुभयो, दुःख पीडा आफ्नो ठाउँमा जति जति रहे पनि। तर फेरि पनि यी अनाथ नानीहरूलाई, बाबुहरूलाई मैले यिनीहरूलाई राम्रो मान्छे बनाउँछु, होइन, उनीहरूलाई म जीवन सिकाउँछु भनेर जुन लागिरहनु भएको छ, यो भावना चाहिँ कहाँबाट आयो?
सर्वप्रथम अब यो भावना भन्नुभन्दा पनि यो कामै उत्पन्न हुने कुरा चाहिँ मेरो परिवार 65 सालमा व्यतीत भइन्। 65 सालमा परिवार बितेपछि अब मैले कसरी जीवन बिताउने त, मेरो बाँकी जीवन व्यक्तिगत हिसाबले भन्दाखेरि अब म आफू जसरी बालकमा अनाथ भएर अति आपद विपद झेल्दै दुई चार अक्षर पढ्दै गरेर मैले जसरी आपद विपद बेहोर्नु पर्यो त्यो उनीहरूलाई बेहोर्न नपरिकन म एउटा स्तरीय नागरिक, एउटा भविष्यको कर्णधारको हैसियतका नागरिक उत्पादन गर्नलाई यो अभियानको रूपमा गर्छु भन्ने सोच परिवारलाई बिदा गरेपछि आएपछि अनि 67 सालदेखि आएर खुर्कोटमा सुरु गरियो र त्यहाँ चाहिँ दमाई, कामी, सार्की, अब पहिला पहिलाका ती जात विजात भन्ने कुराहरूलाई पनि बाहुन छेत्री सबै मिलाएर एउटै चक्कामा राखेर काम गर्दै जाँदाखेरि गाउँ इलाकामा त्यो पचेन। नपचेको हुनाले त्यहाँ खुर्कोटमा बन्द गरेर 68 सालदेखि सिन्धुली माडीमा आएर त्यहाँबाट सुरु गरिएको 8 वर्ष हो र यो 8 वर्षमा लगातार गइराखेको अवस्था हो।
दर्शकहरू, हामीले फेरि पनि एकपटक विनम्रताका साथ अनुरोध गर्दछौँ, तपाईँहरूले आफै पनि बुझिसक्नु भएको छ यहाँ गरेको सहयोगको पुण्य कति मिल्छ भन्ने कुरा सायद हामी भनिरहनु पर्दैन, किनभने यहाँ तपाईँले गरेको सहयोगले कोही एकजनाको जीवन बन्ने होइन। तपाईँ देखिरहनु भएको छ झन्डै 9 जना हुनुहुन्छ होइन, 2 जना अहिले हुनुहुन्न, अहिले ट्युसन पढ्दै हुनुहुन्छ, केही समयपछि अवश्य पनि आउनुहुनेछ। भने 9 जनाको भविष्य निर्माण गर्ने कार्यमा तपाईँको हात कति रहन्छ? अवश्य पनि दिल खुल्ला गर्नुहोला, मन ठुलो बनाउनुहोला, आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ सहयोग अवश्य पनि गर्नुहोला। सहयोग गर्नै पर्ने ठाउँ र सहयोग गरेर पुण्य कमाउने ठाउँ भनेको यही हो र यो काममा साथ दिनुपर्ने हुन्छ विष्णु देवकोटालाई। र अब हामी भने सबैको परिचय गराउन गइरहेका छौँ। आज खुसी लागिरहेको छ, हाँसिरहेको छ नि होइन? सधैँ खुसी हुन्छ होइन नानीहरू त?
खुसी नभएर त के गर्ने, बाध्य भएर।
तपाईँले बनाउनु भएको छ नि त होइन? मलाई लाग्छ केही फेरि
अब यहाँबाट कहीँ जाऊ भनेर भने कोही जानेवाला छैन, न म छोड्नेवाला छु न यिनीहरू जानेवाला छन्। जाने ठाउँ पनि छैन, जाने ठाउँ नभएपछि कहाँ जाने त? र गार्जेन नभएपछि के हुने त? बर्बादी हुने हो।
त्यही कुरा गर्न खोजेको, हामी परिचय गर्छौँ है भाइ। ल बाबु,
नमस्कार, मेरो नाम दिवेश खड्का, म कक्षा एलकेजीमा पढ्छु। मेरो घर रामेछाप हो।
बाबु यहाँसम्म चाहिँ कसरी आइपुग्यो?
बाले लिएर आउनुभएको।
ए बाबा भन्नुहुन्छ हजुरलाई?
त मलाई त सबैले बा भन्छन् होइन।
नरुनु न, बाबा नै हो नि तपाईँ। अनि
म रामेछाप जिल्लामा म अडिट गर्नको सिलसिलामा जाँदाखेरि एकजना सरले भन्नुभयो, तपाईँको काखमा राखेर मेरो पनि एउटा नानी छ हाम्रो छेउमा, त्यो लगिदिनुहोस् भनेर भन्नुभयो। अनि बुझ्दै जाँदाखेरि के कस्तो त भन्दा अब बाबामा दुइटै बित्नुभयो, दाजुभाइहरू पनि अलपत्र अवस्थामा छन्, घरमा केही खानेपिने केही पनि छैन, कहिलेकाहीँ त मै कहाँ आएर बस्छन् भनेर भनेपछि त्यसो भए सम्पर्कमा ल्याइदिनु नि त भनेर भने। अनि जन्म दर्ता र अनि त्यहाँबाट गाउँपालिकाको सिफारिस लिएर म कहाँ ल्याइदिनुहोस्, उनको जेठो दाइलाई पठाइदिए नि हुन्छ भनेपछि उनको जेठो दाइले नै यहाँ ल्याएर हामीलाई जिम्मा दिएर गएको।
कति भयो यहाँले?
1 वर्ष 1.5 वर्ष भइसक्यो पोहोर वैशाखमा।
बाबु के गर्छ नरुनु, यस्तो बाबा भेटिसकेपछि रुन्छन् र
अब यस्तै यस्तै अब यहाँ चाहिँ अब कोही बाबामै टुटेका, कोही बाबामा मध्ये एउटा भएर पनि गार्जेनसिप दिन नसक्ने, खाउन प्याउन नसक्ने थलामै बसेको अवस्था र बाबामा भएर नि कोही लाटालाटी भएको र कोही
जिम्मेवारी लिन नसक्ने भनौँ न होइन?
चाहिँ के भनेदेखि थलामै बसे अपाङ्ग भएर कुनै अवस्था जिम्मेदारी लिन नसक्ने अवस्थाका नै हो, दुई तिन थरी क्याटेगोरीका।
अनि नानी हजुरसँगै छन्, नानीको नाम के हो?
नमस्कार, मेरो नाम हेसी खड्का हो, क्लास एलकेजीमा पढ्छु। नामडी घर हो।
के के पढ्छ नि एलकेजीमा? एबिसिडी आउँछ भन्दैन?
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
ओहो
1 2 3 4 5 6 7 8 9 10.
ओहो, ल चुप्प देऊ नि त मलाई, ल खै। पारिवारिक अवस्था घरको के हो समस्या?
यिनको चाहिँ के रहेछ भने यिनको छेउको म्याडम को स्कुलको अडिट गर्ने
तपाईँले आँसु पुस्नु न एकपटक, आँसु पुस्नु त।
अडिट गर्दै जाने सिलसिलामा उनको जस्तै गरी यिनको पनि छेउमा एउटा म्याडम हुनुहुन्छ, अडिट गरिदिने भनेर भन्नुभयो। अनि मैले अडिट गरिदिएँ र यहाँ एउटा वर्ष दिन पनि नभइकन आमाले छोडेर हिँडेर अलपत्र परेर अरू काका काकीले बल्ल बल्ल हुर्काएको एउटा नानी छ। बा पनि आँखा नदेख्ने, कान पनि नसुन्ने, लठेब्रो खालको, त्यही पनि कता कता हिँड्या हिँडै गर्ने, घरमै नबस्ने यस्तो छन्। त्यो नानीलाई जसरी नै
यस्तो समस्याहरू कसैले भन्यो भने तपाईँले नाइ भन्न सक्नुहुन्छ?
त्यो अब त हाम्रो अधीनको कुरा भएन, राज्यको अधीनमा गइसक्यो। अब यो स्थानीय सत्ताबाट हामीले अनुमति प्राप्त गरेर मात्रै चलाइसकेका छौँ। त्योभन्दा अगाडि हामीले अब बाल कल्याण समिति थियो, त्यसको चाहिँ माग निर्देशनमा गर्थ्यौँ। अहिले स्थान
होइन, त्यो प्रक्रिया पुरा गर्ने त आफ्नो ठाउँमा छँदैछ कि होइन, प्रक्रिया पुरा गर्ने ठाउँमा, तर तपाईँले आफूले चाहिँ त्यस्तो केस आइसकेपछि चाहिँ आफूले चाहिँ मैले
त्यसमा अहिलेको अवस्थामा भन्नुपर्दा 9 जना माथि एकजना थप्नुपर्ने अवस्था छ हाम्रो। एकजना थपेपछि 10 जनाको क्राइटेरिया, बाल गृहको क्राइटेरियामा एकजना हाम्रो कमी छ। कोही पनि छाङ्गाछुर केही पनि नभएको अवस्थाको मात्रै लिने भन्ने निर्देशन छ हामीलाई।
नमस्कार, मेरो नाम बिना हाई हो। म कक्षा 3 मा पढ्छु। मेरो घर विजय छाप हो।
नानीको चाहिँ खास पारिवारिक अवस्था चाहिँ के थियो हजुरले भन्नुहुन्छ कि नानीले भन्न सक्छ? भन्न सक्छ नानीले? थाहा छ घर परिवारमा के थियो अनि यहाँसम्म आएको बारेमा थाहा छ?
त्यो मै भन्छु। उनी कस्तो अवस्थाको हुन् भने बा चाहिँ बढ्ता मादक पदार्थ लिएर एकदम बेलैमा एक्सपायर हुनुभयो। अनि त्यहाँ आमालाई 4-5वटा बच्चा, उन लगाए 4-5वटा धेरै पाले।
अहिले कतिमा पढ्दैछन् नानी?
अहिले यहाँ 3मा हो यहाँ।
अब नानीसँग
नमस्कार, मेरो नाम उमा लक्ष्मी गौतम हो। म कक्षा 4 मा पढ्छु। मेरो घर पिपल भन्ज्याङ हो।
घर परिवारको अवस्था र यहाँसम्म कसरी आइयो थाहा छ?
मेरो घरमा अङ्कल आन्टी हुनुहुन्छ र मलाई बाले ल्याउनु भएको हो उहाँबाट।
उनको भन्नुपर्दाखेरि उनको बाप बित्नुभयो र आमा अन्त जानुभयो र अनि दुईवटा दिदीबहिनी हुन्। दिदीबहिनीमा एकजना अर्कै अनाथालयमा बस्थे, त्यो अनाथालय खारिज भयो। खारिज भएपछि उनको दिदीलाई जसले डोनर जापानीले दिइरहेको थियो, अहिले त्यही जुन स्कुलमा पहिले पढायो त्यही स्कुलमा पढिरहेका छन् र डेरामा राखेर डोनरले चाहिँ स्कुल पढाइराखेको अवस्था हो। र उनी चाहिँ 8 वर्षदेखि नै हामी कहाँ छन्।
8 वर्षको उमेरमा कि अहिले?
8 वर्ष भयो, 7 वर्ष पुरा भयो भनौँ न यहाँ उनी आएको। अब उनी पूर्ण रूपले के भनेदेखि बाबामा दुइटै टुटेको र केही पनि हैसियत नभएको, आर्थिक रूपले पनि अति विपन्न। मैले भनिहालेँ नि चक्लेट नखाएको मैले भने नि,
त्यस्ता पल पल छन् जति बेला पनि तपाईँ आफूलाई कन्ट्रोल गर्नै सक्नुहुन्न है तिनी पलहरू सम्झाउँदाखेरि।
त्यो संस्कारसँग गाँसिएको, एउटा संस्कारसँग गाँसिएको कुरा र परिचय पनि झल्काउने कुरा र विद्यालयले जारी गरेको एउटा कुरा पनि संस्कार संस्कार संस्कारित हुनु, संस्कारित बनाउनुहोस् भनिराखेको अवस्थामा अरू बच्चाहरू जसले पनि के भने चक्लेट खान पैसा माग्ने, जोसँग बाटा बाटामा पैसा माग्ने, चक्लेटै माग्ने, त्यो अवस्थाका बालबच्चाहरूको घुइँचोको बिचमा अरूले दिएको केही पनि स्वीकार नगर्ने र हाम्रो अनुमति बेगर केही पनि नगर्ने, त्यो एउटा अनुशासन र संस्कारको विकास भएकोमा म गौरवान्वित छु। त्यसमा बेला बेलामा बच्चाहरूले देखाएका अनुशासन संस्कारका कुराहरूले हामीलाई यो अनाथालयको धेरै गरिमा र उचाइ उठाएको मैले महसुस गरेको छु। त्यो निरन्तर परिश्रममा हामी पनि प्रयत्नरत छौँ र उनीहरू पनि त्यो पाइलाबाट अगाडि जाउन्। त्यही
नमस्कार, मेरो नाम चाहिँ अस्मिता माझी हो। म कक्षा 3 मा पढ्छु। मेरो घर चाहिँ खुर्कोट सेलेघाट हो।
जहाँ जन्मियो होइन, त्यो घर परिवारको अवस्थाको बारेमा थाहा छ नि?
मेरो मम्मी चाहिँ बोल्न सक्नु, मम्मी बुवा चाहिँ बोल्न सक्नुहुन्न।
मम्मी बुवा नै बोल्न सक्नुहुन्न
अब जन्मजात दुइटै लाटालाटी हुनुहुन्छ, त्यस कारणले अब बच्चा चलाक छ। तपाईँको काखमा भयो भनेदेखि यो चाहिँ तपाईँको काखबाट हाम्रो एउटा माझीको बच्चा एउटा उत्कृष्ट पढाइका साथ एउटा नमुना नागरिक बन्न सकोस् यहाँको। अब माझी त खालि त्यति राम्रो पढ्ने छैन, त्यहाँ वातावरण स्कुलमा पनि त्यति पढाउँदैन राम्रोसँगले, त्यस कारणले तपाईँ कहाँ जाओस् भनेर उनी यहाँ आएको अवस्था हो। कमाएर खाने हैसियत पनि नभएको हजुरआमाले यसो गरेर उनको दाई भाइ छ, दिदी छ र हजुरआमाले हेर्नुहुन्छ र उनलाई चाहिँ हामीले हेरेको छ। अहिले यहाँ उनीहरू अहिले यहाँ 3 जना ह्यान्डराइटिङ स्कुलको ह्यान्डराइटिङ कम्पिटिसनमा उनी पनि भाग लिएर र उत्कृष्ट ह्यान्डराइटिङ कर्ताको रूपमा उपस्थित छन् उनी पनि।
भनिसकेपछि नानीहरूको जति बेला सफलता, जति बेला तपाईँले त्यो सफलता देख्नुहुन्छ नि नानीहरूको होइन, त्यति बेला चाहिँ तपाईँलाई निकै हर्षका आँसु खस्छन् अहिले सम्झाउँदाखेरि पनि होइन।
हजुर, त्यस्तै लाग्छ।
सायद तपाईँले उठाएर नलिएको भए अहिले कुन अवस्थामा हुन्थ्यो होला होइन।
त्यो छापै हो, हामीले उठाएर नल्याएको भए त अब गार्जेनै छैन, गाइड गर्ने नै छैन, गाइडरै छैन, समाजै त्यस्तो राम्रो बाटो लाउनेतिर अहिले यत्रतत्रको समाज राम्रो छैन।
सबैभन्दा ठुलो तपाईँको त यो
त्यस कारणले अब यहाँभित्र आएपछि बेग्लै किसिमको अब यसरी हामीले चाहिँ के भनेदेखि डोर्याउँदै बालबच्चाहरूलाई यति धेरै वर्ष पार गराएर एउटा भविष्यका कर्णधारतिर आमुख गराइरहेको अवस्थामा अब भोलि गएर खर्चको अभावले, मैले खर्च जुटाउन नसकेको अभावले, फिस तिर्न नसकेर अनि खाद्यान्न जुटाउन नसकेर यिनीहरू कहाँ जालान्, के होला, यिनीहरूको अवस्था के होला, त्यो अवस्था नआउनका लागि चाहिँ, आउन नदिनका लागि चाहिँ अब अनाथ प्रेमी सहयोग गर्न जो इच्छा गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यसमा सहयोग गरिदिनु होला हामीलाई। नत्र यो ढलो भनेदेखि समाजकै एउटा नराम्रो हुन बेर लाउँदैन। अब म त अब जीवनको उत्तरार्धमा पुगिसकेको मान्छे, मेरो त जिन्दगी त्यसै जान्छ, तर यिनीहरूको जिन्दगी त बिचमा अलपत्र पर्नु भएन।
अब आफ्नो चिन्ता छैन तपाईँलाई।
किन चिन्ता हुनु, अब म 8-10 वर्ष म अझै बाँच्छु, म स्वस्थ छु।
नमस्कार, मेरो नाम सुलभ श्रेष्ठ हो। म खुर्कुटबाट म कक्षा 3 मा पढ्छु। म 11 वर्षको भएँ।
उनको बाले अर्को मम्मी लिएर अन्तै गइदिनु भयो, घरै छोडेर जानुभयो। त्यसपछि गएर उनको मम्मी दिमाग क्र्याक भएर औषधि खाँदा खाँदै घरै छोडेर कता कता गएर अहिले काठमाडौँ गएर बसेको अवस्था हो। र उनी चाहिँ मावली यहीँ नजिक छ, मावलीमा बसिरहेको अवस्थामा उहाँको मामा माइजूहरूले मलाई रिक्वेस्ट गरेर यहाँ राखेर पढेको अवस्था हो। राम्रो पढाइ लेखाइ छ र उनको घर खुर्कोट हो। र उनी बाआमा भएर पनि अब आमा दिमागले काम दिँदैन, कहाँ कहाँ जानुभएको थाहा छैन, कता गएर काम गरेको त्यो पनि थाहा छैन। अब बाले अर्की आमा लिएर गएर र अर्को दाजु, यिनको दाजु पनि बनेपातिर कतातिर आड लिएर बस्या, त्यो पनि थाहा छैन ऊ हामी कहाँ छन्।
अनि बाबु?
नमस्कार, मेरो नाम वीरेन्द्र श्रेष्ठ हो। म कक्षा 3 मा पढ्छु। मेरो घर चाहिँ सिन्धुली खनेखर्क हो।
र उनी चाहिँ उनको बुवा पिपल भन्ज्याङ यहीँ नजिकै गाडी दुर्घटनामा बित्नुभयो र डिग्रीसम्म पढेको एउटा असाध्यशालीन व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ बित्नुभयो। अनि उहाँको सँगै काम गर्ने मास्टर साथीले मलाई चाहिँ यो नानीलाई तपाईँको काखमा राख्नुहोस् अनि बरु हामी थोरै हेल्प गर्छौँ भनेर मैले अघि भने एक लिटर दही दैनिक कोसेली डेरीको सञ्चालक विमला पाण्डे हुनुहुन्छ के काफले, उहाँले चाहिँ 1 लिटर दही दैनिक दिन्छ, तपाईँले पनि खानुहोस्।
दैनिक 1 लिटर। एकदम एकदम एकदम। हजुर।
त्यही हो, केही पनि छैन। र उसलाई चाहिँ अहिले 3 क्लासमा पढ्छन् र हामीले 6-7 वर्षदेखि हाम्रो साथमा रहेको अवस्था हो। र गाउँपालिका जन्मदर्ता र गाउँपालिकाको सिफारिसबाट हामीले यहाँ स्कुलमा नै त्यही रेकर्ड दिएका छौँ। अब हामीले राज्य
कति वर्ष भयो यहाँ हजुरले लिनुभएको?
7 वर्ष
उनलाई पनि 7 वर्ष भयो। सानैमा लिनुभयो।
सानैमा हो, 4 वर्षको उमेरबाट 11 वर्ष भइसक्यो होइन, 11।
अब
यो दुईटा मात्रै हुन्न, पछि आएको, अरू पुरानो
ए सुरुबाटै यहाँ बसेर कतिको खुसी छ बाबु?
धेरै
बाबु
मलाई नि त्योभन्दा धेरै
धेरै धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ।
नानीलाई?
धेरै खुसी लाग्छ। मलाई पनि धेरै खुसी लाग्छ।
अब यो सबै नानीहरूको खुसी प्रदान गर्ने खुसीको स्रोत भनेको त हजुर हो नि होइन?
म मात्रै
हजुर
हाम्रो हेरचाह गर्दा ज्ञानो पनि हुन्।
हजुर हजुर पछाडि हुनुहुन्छ। हजुर, हजुरको बारेमा पनि थोरै जानकारी हजुरले नै गराउनु होला।
धन्यवाद, नमस्कार। मेरो नाम ज्ञानुका हाई हो र म विगत 8 वर्षदेखि म यहीँ छु। मेरो एउटा नानी पनि छ। म चाहिँ अब त्यस्तै के अब छोरीको जिन्दगी हो है। अब त्यस्तै के गर्नु, त्यस्तैमा एउटा उसमा फसियो, फसिएपछि अब कहाँ जाने के गर्ने, एउटा आमा हुनुहुन्छ, अब आमाको साथमा अब बसेको अवस्थामा अनि अब त्यस्तै यस्तै उहाँ चाहिँ र बा भन्छौँ हामी, बा चाहिँ खनेखर्कतिर जानुभएछ। अनि त्यस क्रममा एउटा मेरो बहिनी छ, खनेखर्कमा मेरो बहिनी छ। अनि बहिनीलाई अनि त्यही कुरा गर्दाखेरि अनि मेरो पनि एउटा दिदीको छोरी यस्तै अवस्थामा अलपत्र अवस्थामा छ भनेर कुरा गर्नुभएछ। अनि त्यसो भए ल्याइदेऊ न त भनेर अनि भन्नुभयो। अनि मेरो बहिनीले अनि मलाई कन्ट्याक्ट गरे, दिदी यस्तो छ, दिदी मैले यसरी कुरा गरेको छु, एउटा संस्था रहेछ, अनि त्यसमा लगिदिनु पऱ्यो दिदीलाई दिएँ र के अरे छोरीलाई यो बहिनीको भविष्य बन्छ भनेर भनी। अनि त्यसलाई मैले अनि त्यो मेरो नानीलाई मैले त्यहीँ उसमा यसमा स्वास्थ्य सिन्धुलीमा ल्याइदिएँ र म उहीँ घरमै आँसु उहीँ घरमै गुजारा गरेर बसिरहेको बेलामा अनि पछि म अनि मेरो नानीलाई भेट्न म आएँ। आएपछि अब के गर्छौ त, तिम्रो पनि यस्तो अवस्था रहेछ, अनि त्यसो भए अरू नानीको पनि अनाथ नानी हुन्छन्, आफ्नो नानीको साथमा अरूलाई पनि हेरचाह हुन्छ, यतैतिर आऊ भनेर भन्नुभयो। म बाले अनि म हुन्छ त, म त्यस्तै अवस्थामा बसेको हुनाले अब यहाँ एउटा संस्थामा भएपछि त केही न केही मेरो पनि त एउटा उ गर्ने यसो नानीहरूलाई हेरेर यिनीहरूको मेरो पनि त भविष्य बन्छ कि भन्ने मलाई त्यो एकदम सोच आयो क्या, भित्रैदेखि सोच आएर अनि म पनि त्यही हुनाले मेरो नानी पनि छ, मेरो नानीको हेरचाहमा अरू नानी पनि यस्तै बालबच्चा टुरा नानीको भविष्य बन्छ भने त किन नआउनु भनेर म यहीँ आएको। र मलाई यी नानीहरूप्रति मलाई धेरै माया छ, यिनी नानीहरूको भविष्यप्रति र मैले दुःख सुख गरेर म पनि यस्तै नानीहरू जस्तै पालेर मेरो नानीको पनि एउटा हुन्छ र त्यो नानीलाई मैले फ्याल्न नसकेर बसिरहेको अवस्थामा र म यस्तै दुःख सुख गरेर यहीँ बसिरहेको छु।
तपाईँ यदि नभएको भए पनि धेरै गाह्रो रहेछ यहाँ सञ्चालन गर्नलाई होइन?
हजुर, म यहाँ नभएको भए धेरै गाह्रो, मलाई सपोर्ट गर्ने थिएनन्। म यहाँ आएको हुँदाले मलाई पनि सपोर्ट गर्ने भयो। म हामीलाई भएपछि दुवैजनालाई यता काम गर्नलाई सजिलो भयो। म नभएको भए यी नानीहरूको पनि यतिसम्म आउने थिएन।
हजुर त सबैको बाबा हुनुहुँदो रहेछ नि होइन?
अब मेरो यो दोस्रो संयुक्त परिवार भनौँ न, सिङ्गल एकल परिवार व्यतीत गरेर त्यो पार लगाएर यो दोस्रो कम्पाउन्ड फ्यामिली भने नि भयो। यो संयुक्त परिवारको म बा नै हो। सबैले सुरुदेखि नै बा भन्छन्, त्यहाँभित्र फोटोकोलाई आमा भन्छन्, उसलाई सिस्टर भन्छन्।
आमा भन्छन्। हजुर
त्यस्तै हाम्रो एउटा संवेदनशील परिवार।
हजुर।
र
आज लगभग सबै रुनुभयो होइन, तर अनि पछाडि त रुनुहुन्न नि, खुसी साथ नै बिता हुन्छ नि कि बेला बेलामा सबैले आफ्ना दुःख पीडा साट्ने त्यस्तो गर्नुहुन्छ?
यसमा सबभन्दा ठुलो श्रेय तपाईँलाई जान्छ। तपाईँले यो पश्चिमका एउटा सिङ्गो घरै अनाथ भनेर देखाइदिनु भयो। एउटा जसको बाआमा दुइटै मरे, जसको अब छोरी पनि मरे, ऊ पनि मरे, सिङ्गो परिवारै अनाथालय भनेर त्यसले ठुलो हामीलाई उ दियो। त्यसपछि गएर तपाईँले अनाथै अनाथपट्टिको चाहिँ पाटोमा गरे हुनाले एउटा सम्झँदाखेरि तपाईँ फुत्तै आइपुग्नुभयो। तपाईँ साँच्चैकै अनाथको एकदम अनाथको लागि मरिमेट्ने हुनुहुँदो रहेछ भन्ने लागेको छ।
दर्शकहरू, लगभग औपचारिक कुराकानी भएको छ र हाम्रो यो भिडियो निर्माण गर्नुको मुख्य उद्देश्य भनेको तपाईँले अब मैले भनिरहनु पर्दैन, सायद बुझि पनि सक्नुभएको छ। यदि हामी दिल खुलाएर यदि सहयोग गर्न सकेनौँ भने यी नानीहरूको अहिले कुराकानीको सन्दर्भमा त्यो विगत सम्झाउँदाखेरि जुन आँसु बगेका छन्, मलाई लाग्छ यदि त्यो सहयोग जुटाउन सकिएन भने र अब बुवाले पनि लगभग बिस्तारै बिस्तारै अब भनौँ न उमेरले पनि च्याप्दैछ, अब काम गर्ने जुन अब इनर्जी हो त्यो पनि लेस हुँदैछ बिस्तारै बिस्तारै। अनि अब ऋणको कुराहरू अब उहाँले बताउन पनि चाहनु भएन, अहिले बताएर पो के अर्थ भयो र जे होस् ऋण छ भने अहिलेको यो शैक्षिक सत्र त नानीहरूले पढ्न लगभग पढ्छन् नै, यो चलिरहेको छ, लास्ट हुन थालिसक्यो। अब 1-2 महिनापछि अब अर्को सेसन सुरु हुन्छ, त्यति बेला कतै भर्नै गर्न नसकिने अवस्था आउने हो कि भन्दा पनि लगभग नआउने नै अवस्था छ अब होइन। त्यसमा तपाईँहरू हामी सबै दिल खोलेर आफ्नो तर्फबाट लाग्नको लागि अनुरोध गर्न चाहन्छु र त्यसको लागि कसरी सहयोग गर्ने भन्ने कुरा पनि हुनसक्छ, त्यो माध्यम चाहिँ बुवाले बताइदिनु होला।
हाम्रो ब्याङ्कमा खाता छ, मेगा ब्याङ्कमा, शैलशिखर अनाथालय सिन्धुली। त्यहाँ नम्बर चाहिँ मलाई त्यति याद भएन, त्यो छ।
मलाई दिनु होला, म यहाँ राखिदिन्छु स्क्रिनमा।
अनि त्यहाँ मेरो कन्ट्याक्ट नम्बर छ,
हजुरको कन्ट्याक्ट नम्बर पनि हामी यहीँ राखिदिनेछौँ।
कन्ट्याक्ट नम्बर र ब्याङ्कको खाता छ, दुईवटा त्यसैमा भइहाल्छ।
म राखिदिन्छु हजुर। र तपाईँहरू मिडियाकै तर्फबाट डाइरेक्ट हामीलाई सहयोग गरेर अनि हाम्रो माध्यमबाट हस्तान्तरण गर्न चाहनुहुन्छ भने पनि हाम्रो ब्याङ्क अकाउन्ट पनि हामी यहाँ स्क्रिनमा दिएका छौँ। तर पछिल्लो समयमा दुई तिनजना साथीहरूले के गर्नुभएको छ भने रकम पठाउनु भएको छ, तर कसले पठाउनु भयो, कहाँको लागि पठाउनु भयो भन्ने कुरा खुलेको छैन। त्यस कारणले पठाइसकेपछि पठाएको स्लिप मलाई कन्ट्याक्ट गरेर मेरो नम्बरमा कन्ट्याक्ट गरेर जानकारी गराउनु होला। अलिकति रकम आएको छ, तर त्यो रकम कसको लागि आएको भन्ने कुरा चाहिँ खुलेको छैन। यद्यपि तपाईँहरू जसले पठाएर त्यो चाहिँ मलाई इन्फर्म गर्नुभएको छैन, अवश्य पनि इन्फर्म गर्नुहोला। र यदि तपाईँहरूले त्यो इन्फर्म गर्नु भएन भने त्यो रकम मैले यस्तै दुःख पीडामा रहनुभएको जो हुनुहुन्छ उहाँहरूलाई त्यो ठाउँ हेरेर अवश्य पनि मैले हस्तान्तरण गर्नेछु। त्यो पैसा दुरुपयोग भने अवश्य पनि हुने छैन, म बाचा पनि गर्न चाहन्छु। र आजको यो भिडियो अन्त्य गर्नुभन्दा अगाडि मसँग यहाँ 8000 रुपियाँ छ। यो 8000 रुपियाँ म बुवालाई नानीहरूकै लागि भनेर बुवालाई हस्तान्तरण गर्न चाहन्छु। र यो रकम विष्णुमाया गोले माझी दिदीले पठाउनु भएको हो। कटारी उदयपुर उहाँको घर हो भने कुवेतमा हाल कार्यरत हुनुहुन्छ। र दिदीसँगको कुराकानीले मलाई सहयोग गर्नुको पनि एउटा सीमा हुन्छ नि जस्तो लाग्छ क्या। दिदीमा त्यो सहयोगको भावना कहाँबाट आयो होला? आफै त्यस्तो काममा हुनुहुन्छ कि उहाँले हाम्रा भिडियोहरू पनि पुरा हेर्न पाउनुहुन्न होइन, त्यस्तो गाह्रो छ जागिर गर्नलाई होइन, विदेशमा त्यस्तो अवस्थामा हुनुहुन्छ नेपालीहरू, तर पनि नेपालमा परेको पीडा देख्दाखेरि आफ्नो पीडा बिर्सिनुहुन्छ क्या। र आफ्नो तलबबाट रकम पठाउनु भएको छ, सहयोग रकम, र यो सहयोग रकम म हजुरलाई हस्तान्तरण गर्न चाहन्छु र दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सुरुवात हो, विष्णुमाया दिदीले गर्नुभएको छ भने हजुरहरूले पनि यसमा अब अवश्य पनि साथ दिनुहुनेछ भन्दै मैले यो सहयोग रकम हस्तान्तरण गर्छु, लिनुहोला।
धन्यवाद सब
हजुर, के भन्नुहुन्छ विष्णुमाया गोले दिदीलाई?
उहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईँले चाहिँ अन्त अन्त पनि धेरै सहयोग गर्नुभएको छ। यो त अब झन् मानवीय काममा, अत्यन्त संवेदनशील मानवीय काममा यिनीहरूको भविष्य निर्माणका लागि तपाईँले थोरै सहयोग गर्नुभएको हामीलाई लाखौँ लाख बराबर भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई।
अवश्य पनि मलाई लाग्छ नेपाली मनकारी दाजुभाइ दिदीबहिनीहरूले नानीहरूको जुन तपाईँले देख्नुभएको सपना छ नि, त्यो सपना टुट्न दिनुहुने छैन।
मलाई पनि धेरै विश्वास छ। सप्तरङ्गी संसार यहाँ आएर चाहिँ खबर पाउने साथ आएर यहाँ हेरिदिनु भयो, बुझिदिनु भयो र यसलाई चाहिँ मिडियामा लगिदिनु भयो, लगिदिनु लाग्नुभयो। त्यसका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि यसरी यी नानीहरूको भविष्यको लागि, एकदम उज्जवल भविष्यको लागि र कर्णधार नागरिक बनाउने हाम्रो अभियानमा एउटा सहायक सिद्ध हुनुहुनेछ।
र अब भने हामी अलिकता घाम छँदै सुरुवात गरेका थियौँ र अहिले चाहिँ घाम पनि अस्ताइसकेका छन्, लगभग रात परिसकेको छ। कुरा पनि धेरै अलिकति भावनात्मक कुरा बढी गरियो जस्तो लाग्छ आज होइन। अब यति भन्दै बिदा हुन चाहन्छौँ। सबैलाई हामीलाई जसले हेर्दै हुनुहुन्छ अहिले अन्तिमसम्म यो भिडियो जसले हेर्दै हुनुहुन्छ सबै।